सम्माननीय प्रधानमन्त्रीज्यू, तपाई सुन्नुहुन्न, तपाईलाई सुन्ने फुर्सद पनि छैन, किनकि तपाई अन्य सामाजिक सञ्जालकर्मीहरूसँग अन्तर्वार्ता दिन व्यस्त हुनुहुन्छ। अन्तर्वार्तामा पनि गजब प्रश्नको सामना गर्नुभएको छ, जेल जाँदा खुसी या दुःख कस्तो लाग्यो? सायद तपाई र तपाई जस्ता नेताले सुन्न र जवाफ दिन चाहेको प्रश्न पनि यही नै हो। हिम्मत छ भने हाम्रा र हामी जस्ता मान्छेका प्रश्नको जवाफ दिनुस्। हुन त किसानको पीडा सहितको बिचौलियाको बिल र व्यवहारको विवरण पठाउँदा त तपाईको सचिवालय अनि सरकारले मज्जा मानेर बस्यो, अनि के आश गर्नु? तर पनि तपाई मैले र म जस्ता जनताले तिरेको करबाट तलब सुविधा लिनुहुन्छ। यहाँसम्म कि तपाई सुत्ने खाट र तपाईको औषधि पनि हाम्रो पैसाबाट आउने हो। तसर्थ प्रश्नको जवाफ तपाईले दिनै पर्छ। आज भारतमा हाम्री छोरी प्रकृति लम्सालमाथि जे भएको छ, त्यसपछिको घटना हाम्रा बालबालिकाले जे भोगिरहेका छन्, यस विषयमा तपाईको जवाफ चाहिएको छ। जति बेला यो घटना सतहमा आयो, तपाई त्यति बेला लुम्बिनी प्रदेशमा बाँकावीरको कथा भन्दै हुनुहुन्थ्यो। बाँकावीरप्रति मेरो अगाध सम्मान छ। दाङमा गएर तपाईको महासचिवलाई हराउने दङ्गाली जनतालाई खिचीट्युरी गर्दै हुनुहुन्थ्यो। प्रधानमन्त्रीज्यू, खासमा एउटा बाउका रूपमा म चाहन्थे यति बेला तपाईले प्रकृतिका बुवा आमा परिवारसँग कुराकानी गर्नुपर्थ्यो। प्रकृतिका अभिभावक उनका आमा बाबु हुन्, आमा बाबुका अभिभावक तपाई। अनि आफै या परराष्ट्र मन्त्रीबाट किटलाई भारतीय सरकार मार्फत हाम्रा छोराछोरीको सुरक्षाको ग्यारेन्टीका लागि भन्नुपर्थ्यो। तर तपाई र तपाईको सरकार विमान दुर्घटना पछिको कार्यदल र आयोग जस्तो छ। अनि तपाईले सुन्नुभयो कलेजका पदाधिकारीले हाम्रा छोराछोरीलाई कसरी धम्क्याए? तपाई भन्नुहोला हामीले विदेश पढ्न पठाएको हो र आफ्नै रहरले त गएका हुन्। तपाई र तपाई जस्ता राजनीतिक दल र नेताकै कारण आज हाम्रा छोराछोरी हाम्रा काखमा छैनन्। कलेजमा पठन पाठन होइन, गुण्डागर्दी गर्न कसले सिकायो? कलेजको विद्यार्थीको आवरणमा वर्दीको पुलिस कुट्न कसले उक्सायो? यस्ता पात्र र प्रवृत्तिको संरक्षण कसले गर्यो? अनि कक्षा 12 पास होइन, पढ्न थाल्दा नै बालबालिका कुन देश जाने भनेर किन सोच्दैनन्? प्रधानमन्त्रीज्यू, यति बेला म तपाईँलाई आरोप लगाएर तपाईँको ओटे जवाफको प्रतीक्षामा छैन। तपाईँ जोस चल्यो भने व्यक्तिगत तहमै जवाफ फर्काउनुहुन्छ। हिजो प्रभु शाहले विदेशी कामदारको प्रसङ्ग सोद्धा म मेन पावरको एजेन्ट हो र भन्नुभयो। आज मैले विदेश जाने विद्यार्थीको सुरक्षाको कुरा गर्दा म शैक्षिक परामर्शदाता हो र भन्नुहोला। मलाई तपाईँको विरोधी आलोचक जे भने पनि हुन्छ, तर मेरो बिन्ती छ प्रधानमन्त्रीज्यू, तपाईँ यस्तो पात्र हो जसले मोदीसँग क्यानाडाका ट्रुडो झैँ कुरा गर्न सक्छ। तपाईँको जन्मदिनमा मोदी केक काट्छन्, तपाईँ उनको जन्मदिनमा ताली बजाउनुहुन्छ, अनि तपाईँले नै दाबी गरे होइन सी र मोदीको वार्ता गराउन सक्छु भनेर। प्रधानमन्त्रीज्यू, नेपाल र नेपाली जनतामाथि कलेज पदाधिकारीले घोर बेइज्जत गरेका छन्। उनीहरू कलेजका व्यवस्थापक होइनन्, बाउन्सर हुन् या गुण्डा। एउटी प्रकृति हत्या या आत्महत्याबाट मरिन्। अरू भारतका विभिन्न कलेजमा पढेका वा पढिरहेका प्रकृतिहरू जिउँदै बारम्बार मरिरहेका छन्। उनीहरूलाई भनिदिनुहोस् न प्रधानमन्त्रीज्यू, तिमीहरू ढुक्कले पढ्नु, म छु। प्रधानमन्त्रीज्यू, ती कलेज पदाधिकारीले बोलेका विषय कूटनीतिक मर्यादाका विषय हुन्। नेपाललाई आफ्नो प्रान्त ठान्ने या हिमालयसम्म आफ्नो सीमा मान्ने भारतीय मानसिकताको डिग्रीका सर्टिफिकेटधारीहरू हुन् तिनीहरू। उनीहरूको सरकार मार्फत भन्न जरुरी छ, नेपाल गरिब छ, तर तिम्रो कलेजमा नेपाली सित्तै पढेका होइनन्। आज नेपालका विभिन्न मेडिकल कलेजमा भारतीय विद्यार्थी पढ्छन्। उनीहरूप्रति हाम्रो प्रेम र माया नेपाली छोराछोरी जस्तै छ र हुनुपर्छ। अझ मेडिकल काउन्सिल त रकम बढाउने लोभमा उनीहरूको संख्या थप्दैछ। यस्तो बेला हाम्रा छोराछोरीहरू भारत या विकसित मुलुकमा हर दिन गरिब देशका नागरिक भएर हेप्नुपर्ने हो। तिम्रो देशको जीडीपी भन्दा हाम्रो कलेजको बजेट धेरै छ भनेर के भन्न खोजेको भनेर सोध्ने कि नसोध्ने? प्रधानमन्त्रीज्यू, यस्ता पदाधिकारीलाई कारवाही भएको र ढुक्कले पढ्न या देश विदेश जान पाउने कि नपाउने? न देशमा चयन भयो न विदेशमा बेचैनीबाट छुटकारा। नेपाली जाने कहाँ होला? मर्ने कसैलाई रहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। जस्टिस फर प्रकृति। प्रेषक प्रकृति लम्साल जस्तै छोरीको पिता राजेन्द्र बानियाँ।